हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाउमिन कसरी बनाउने अनि कसरी छिटो मिठो चाउमिन बनाएर खान सकिन्छ भनेर चाहिँ म आज आफ्नै लागि घरमा चाउमिन बनाउँदैछु। त्यसको लागि चाहिँ पहिला मैले पानी उमालेँ। पानी उमालिसके पछाडि त्यसमा मैले चनाहरू, राजमाहरू हालेर उमालिसकेको छु र मैले त्यसमा उम्लिसकेको पानीमा पास्तालाई, स्पागेटीलाई हालिसकेको छु। स्पागेटी हाल्ने, स्पागेटी हालिसकेर त्यसलाई मजाले त्यो उम्लेको पानीमा हालिसकेर चाहिँ त्यसलाई मजाले त्यो उम्लेको पानीमा उमाल्दैछु। मैले हालिसकेर त्यसलाई मजाले चलाएर, चलाइसके पछाडि मजाले र मैले चाहिँ अगाडि नै गाजर, क्याबेज अनि खोर्सानी अनि मयासी यिनीहरू चाहिँ मजाले काटेर रेडी गरेको छु। यता पानी उम्लिँदैछ र लगभग यो रेडी हुन लागिसक्यो। मैले एकैछिन उमालिसके पछाडि यो रेडी हुनेछ। यसलाई रेडी भइसके पछाडि मैले यसलाई एउटा जारमा चाहिँ निकालेर राख्नेछु। त्यसको लागि सबभन्दा पहिला मैले प्याजलाई काटेर एकदम मिन्ट तरिकाले काटेर रेडी गर्दैछु। अनि मैले अलिकति खोर्सानी पनि काटेर रेडी गर्दैछु। यसलाई चप स्टाइलमा काटेँ, चप स्टाइलमा काटेर यसलाई मिन्ट गर्दैछु। एकदम मसिनो बनाएर काट्यो। मसिनो बनाएर काटेर यसलाई अलिकति खोर्सानी पनि मैले एकजनालाई म एकदम कम पिरो खाने भएकोले चाहिँ थोरै खोर्सानी मात्रै राखेको छु। त्यसको लागि मैले दुईवटा अन्डा यसलाई पनि मैले फ्राई गर्नेछु। सबभन्दा पहिला मैले यसलाई बट्टामा बोक्रा पनि झऱ्यो, बोक्रा यसलाई निकालेर बट्टामा हालेर यसलाई मैले घोलेर यता मैले घोलेर रेडी गर्न लाग्दैछु। मैले दोस्रोपट्टि मैले निकालेँ, निकालिसकेर यसलाई घोल्नेछु। यसलाई घोलेर मैले बट्टामा हालिसके पछाडि यसलाई मैले घोलेर यता पेन मैले रेडी गरेको छ। मैले तेल हाल्दैछु। तेल हालिसके पछाडि यसलाई मजाले तेल चाहिँ वरिपरि पेनको लाग्ने गरी लगाएर यसमा मैले अन्डालाई हाल्नेछु। अन्डालाई हालिसके पछाडि यसलाई मजाले यसलाई मैले पकाउने छु। यसलाई म वरिपरि घुमाएर मजाले यसलाई हाफ मात्रै पकाउने छु। हाफ पकाइसके पछाडि अब यो यस्तो अवस्थामा आइसकेपछि यसलाई मैले हाफ मात्रै पकाएँ र यसलाई निकालेँ। त्यहाँबाट मैले फेरि अघि रेडी गरेको मेरो क्याबेज, क्यारोट, मयासी यसलाई मैले मजाले फ्राई गर्नेछु। यो पनि हाफ फ्राई हुन्जेलसम्म मैले फ्राई गर्नेछु। फ्राई हुँदैछ। अलिकति लो फ्लेम बनाएँ मैले यसलाई। लो फ्लेम बनाइसके पछाडि यसलाई मजाले गरिसकेँ। पाक्दैछ, हाफ हुन लाग्यो। यो हाफ हुन लागिसके पछाडि यसलाई मैले चाहिँ थोरै सोयु पनि हालेको छ। यसको लागि मैले सोयु अनि लेमन जुस अनि काटेको लेमन र अघि मैले निकालिसकेको चाउमिन छ र यसलाई मैले फेरि पेनमा हालिसकेँ। पेनमा हालिसके पछाडि यसमा मैले पेनलाई हालेर यसलाई मजाले चलाएर यसको लागि मैले थोरै सोया सस हाल्दैछु। धेरै ठिक्क आफूलाई चाहिने हालेँ। पछाडि मैले सोया सस हालिसके पछाडि अब यो यस्तो भइसक्यो, लगभग यो रेडी भइसक्यो। यसमा मैले थोरै सुप पनि बनाएको छ। सुपको लागि चाहिँ मैले यसलाई थोरै मिसो सुप बनाएको छ। यसको लागि चाहिँ लगभग अब मेरो चाउमिन रेडी भएर यस्तो अवस्थामा भयो, हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई राम्रो लागेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। कस्तो लाग्यो भनेर कमेन्ट।